ॐ श्री गणेशाय नमः।
प्रस्तुत छ 2078 साल श्रावण 10 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल श्रावण 10 गते आइतबार, तदनुसार ईस्वी सन् 2021 जुलाई 25 तारिक, राशि नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चान्द्रमान अनुसार आषाढ कृष्ण पक्ष दिल्लागा प्रतिपदा तिथि बिहान 6:28 सम्म रहनेछ। त्यसपछि द्वितीय अनि तृतीय तिथि रहनेछ। श्रवण नक्षत्र दिउँसो 12:57 सम्म, त्यसपछि धनिष्ठा नक्षत्र रहनेछ। प्रीति योग बिहान 5:25 सम्म, त्यसपछि आयुष्मान योग रहनेछ। कौलवकरण बिहान 6:28 सम्म, त्यसपछि तैतिलकरण अपराह्न 5:51 सम्म, अन्तिममा गौरकरण रहनेछ। आजको ग्रह गोचर, आज मकर राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा गदयोग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्सुल पश्चिम, योग दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मकर राशि राति 12:46 सम्म, त्यसपछि कुम्भ राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:24 सूर्यास्त साँझ 6:55 हुनेछ। आजको व्रत चाड पर्वहरूमा त्यस्तो विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 5:16 साँझ 6:58 सम्म उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12:11 दिउँसो 1:53 सम्म रहनेछ। गुलिकाल दिउँसो 3:35 दिउँसो 5:16 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै मरिच वा अलैँची खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 7:05 देखि बिहान 8:47 सम्म रहनेछ। लाभ बार बेला बिहान 8:47 देखि बिहान 10:29 सम्म रहनेछ। शुभ बार बेला दिउँसो 1:35 देखि दिउँसो 3:35 सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन सकारात्मक छ। अपुरा अधुरा कामहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। कार्य जिम्मेवारी केही बढ्न सक्ने भए तापनि कार्यक्षेत्र तपाईँको सबल रहनेछ। आर्थिक आय आर्जन पक्ष सकारात्मक बन्नेछ। आज सहकर्मीहरूबाट काम कार्यको पक्षमा साथ सहयोग जुट्न सक्ने समय हो। कार्यहरूलाई समयमै समापन गर्न सक्नुहुनेछ। कार्यकौशलमा निखारपनको अनुभूति गर्न सक्ने समय रहेको छ। सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा आज केही अवसरहरू जुट्न सक्ने, केही लाभ उठाउन सक्ने समय हो भने आज सामाजिक जीवनमा राम्रो काम बन्न सक्छ, प्रशंसनीय बन्न सक्ने दिन पनि हो भने आज वैदेशिक क्षेत्रका काम कार्यहरू पनि सकारात्मक रहनेछन्। आज दिगो जग बसाउने अवसर प्राप्त हुनेछ। काम कार्यका दृष्टिले तपाईँका लागि दिन राम्रो हो। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि पनि आज राम्रो दिन रहेको छ। सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि दिन मध्यम फलदायी नै देखिन्छ भने आज जग्गा जमिनका कार्यहरूबाट केही लाभ उठाउन सक्ने समय हो। आज तपाईलाई चाहिने कुनै पनि उपभोग्य वस्तुहरू जोड्नका लागि, किन्नका लागि दिन सकारात्मक छ। परिवारको सदस्यको आवश्यकतालाई प्राथमिकतामा राखेर बढ्नुहुन्छ भने पारिवारिक जीवन राम्रो, प्रेम सम्बन्ध सकारात्मक, अध्ययनमा सुधार आउनेछ, स्वास्थ्यले साथ दिन सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन सकारात्मक छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज जीवनप्रति केही सचेत हुने प्रयास गर्नुहुनेछ। आज सरकारी नोकरीजन्य काम कार्य गर्नेहरूका लागि दिन मध्यम फलदायी रहनेछ। कार्यहरूलाई कोसिस गर्दा शीघ्र रूपमा नै सम्पादन गर्न सक्ने समय हो। मनमा केही सकारात्मक भावना योजनाहरू आउन सक्छन्। काम कार्यको पक्षमा मेहनत सङ्घर्ष गर्दा जस प्राप्त हुन सक्ने समय रहेको छ भने आज उपकारमूलक काम कार्यको क्षेत्रमा पनि अगाडि बढ्न सकिन्छ। आत्मसम्मानमा केही वृद्धि हुन सक्ने समय हो र पनि कृष्ण पक्षको चन्द्रमा हो। केही तनाव, मानसिक रूपमा थोरै तनाव भने आउन सक्छ, त्यो कुरामा सजग रहनुहोला। आज सामाजिक जिम्मेवारीहरू वहन गर्न सक्ने दिन रहेको छ भने आध्यात्मिक पक्षमा मन खुसी रहन सक्छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि कारोबारमा मेहनत गर्दा प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने आय आम्दानी पक्ष सकारात्मक नै देखिन्छ। लगानी गर्नका लागि दिन सकारात्मक छ। आज पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले तपाईको थकान तनावहरू कम गर्न सक्ने दिन रहेको छ। तपाईको प्रेम र वैवाहिक जीवनमा आज सुख शान्ति मिल्न सक्ने, मन प्रसन्न रहन सक्ने दिन हो। शिक्षार्थी वर्ग हुनुहुन्छ भने आज गुरुजनहरूबाट साथ सहयोग मिल्न सक्छ। अध्ययनमा सुधार गर्दै बढ्न सक्ने समय हो भने स्वास्थ्य पक्ष अनुकूल नै हो र पनि मानसिक रूपमा केही विचलित हुनुपर्ने अवस्था सिर्जना हुन सक्छ। स्वस्थ खानपानमा ध्यान दिनुहोस्। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आज काम कार्यको पक्षमा सफलताका लागि तपाईले समयप्रति सचेत भएर अगाडि बढ्नुपर्नेछ। अवसरहरूको सही पहिचान गर्न सक्षम हुनुपर्नेछ भने आज सानातिना काम कार्यको क्षेत्रबाट अल्झन हुन सक्ने दिन हो। त्यो कुरामा सजग रहनुहोस्। दिन केही प्रतिकूल पनि बन्न सक्छ। आज स्थिर, लगनशील, धैर्यताका साथ बढ्नुहुन्छ भने काम कार्यको क्षेत्रमा केही सफलता मिल्न सक्ने समय रहेको छ। दोहोर्याएर गरेको कामबाट सफलता मिल्न सक्छ। आज धेरै ठुलो महत्त्वाकांक्षी योजनाहरूमा बढ्नु अगाडि सोच विचार गर्नुहोला। अनुसन्धान आदिको क्षेत्रमा हुनुहुन्छ भने चाहिँ तपाईलाई केही लाभ उठाउन सक्ने समय पनि रहेको छ। काम कार्यका दृष्टिले सहकर्मीहरूबाट साथ लिने प्रयास गर्नुहोस्। रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। आज व्यापार व्यवसायको क्षेत्रमा नयाँ वस्तुमा लगानीका लागि दिन तपाईका लागि त्यति राम्रो छैन, यो कुरामा ध्यान दिनुपर्नेछ। तर गर्दै आएको व्यावसायिक पक्षमा तपाईले मेहनत गर्दा आय आम्दानी पक्ष केही राम्रो नै हुन सक्छ। कारोबार र ऋण लेनदेनमा विशेष ध्यान दिनुपर्नेछ। तपाईको सानो गल्तीको परिणाम नराम्रो पनि बन्दिन सक्छ, त्यो कुरामा सजग रहनुहोस्। आज खर्च बढ्न सक्ने, खर्चमा कन्ट्रोल गर्नुपर्नेछ भने कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहेको राम्रो हो। आज परिवार, घर, गृहस्थ जीवनमा एकअर्कामा सामान्य अब्जस पनि रहन सक्छ र पनि मिलेर बढ्ने कोसिस गर्नुहोस्। प्रेम सम्बन्ध सकारात्मक, शिक्षार्थी वर्गका लागि स्थिर भएर बढ्नुपर्नेछ भने सवारी साधन चलाउँदा होसियार रहनुहोस्। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आज जीवन परिवर्तनका लागि केही राम्रा उपलब्धिमूलक सकारात्मक योजनाहरू बन्न सक्छन्। आज श्रमिक वर्ग हुनुहुन्छ भने श्रम अनुसारको, परिश्रम अनुसारको मूल्य प्राप्त गर्न सक्ने दिन हो। गरेको काममा सफलता, वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक रहनेछ। आज आर्थिक योजनाहरू पनि बन्न सक्ने समय रहेको छ भने काम कार्यका दृष्टिले सहकर्मी र सहयोगीहरूबाट तपाईलाई साथ सहयोग मिल्न सक्ने, कार्य वातावरण खोजे अनुसार अनुकूल नै रहन सक्ने समय रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन सकारात्मक नै रहेको छ। गरेको लगानीबाट पनि मुनाफा हुन सक्छ। तपाईका लागि सामान्य घरायसी भोगविलासका कुराहरूमा खर्च हुन सक्ने दिन पनि हो। त्यो कुरामा आफूले कन्ट्रोल गर्नुपर्नेछ। तपाईको व्यक्तित्वको प्रशंसा हुन सक्ने दिन पनि रहेको छ। आजको दिन राम्रो कामहरू बन्न सक्ने समय पनि हो। आज पारिवारिक साथ सहयोग तपाईलाई जुट्न सक्ने समय रहेको छ। परिवारको साथको सही लाभ लिएर बढ्ने कोसिस गर्नुहोला। सहयोगी हातहरू बढ्नेछन्, ती हातहरूलाई टुक्र्याउने प्रयास नगर्नुहोला। प्रेम र मित्र।
मित्रताको बन्धनमा कसिलोपनको महसुस गर्न सक्ने समय रहेको छ। आज दिनचर्या केही रमाइलो र राम्रो बन्न सक्छ। आजको दिनमा शिक्षार्थी वर्गहरूका लागि आज अध्ययनप्रति सचेत रहन सक्ने, प्रतीक्षा गरे अनुसारको प्रतिफल पनि मिल्न सक्ने समय हो। आज स्वास्थ्यमा अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आज नयाँ नयाँ अवसरहरूमा आफूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। आज कृषि पशुधनको क्षेत्र सकारात्मक नै देखिन्छ। राजनीतिक जीवनमा हुनुहुन्छ भने उच्च मूल्याङ्कन हुन सक्ने दिन पनि हो। दिगो फाइदा हुने क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। कार्य सिलसिलामा छोटो व्यापार व्यवसायको सिलसिलामा पनि यात्रा हुन सक्ने समय रहेको छ र यात्रा फलदायी नै रहनेछ। काम कार्यको पक्षमा सामान्य शत्रु पक्षबाट बाधा भए तापनि आज तपाईले उनीहरूलाई उछिनेर अगाडि बढ्न सक्ने समय हो। श्रमिक वर्गहरूको लागि स्वास्थ्यले साथ दिन सक्ने, काम कार्यमा समय जुटाउन सक्ने समय रहेको छ। तपाईको निर्णय क्षमतामा वृद्धि हुनेछ भने तपाईबाट प्रशंसनीय कामहरू पनि बन्न सक्छन्। आजको दिनमा व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि प्रतिफल मिल्न सक्ने समय हो। गरेको लगानीबाट पछिसम्म फाइदा उठाउन सक्ने समय छ। थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। आजको दिनमा वाद विवाद झै झगडाहरूबाट थोरै टाढा रहने कोसिस गर्नुहोस्। आज सानातिना मुद्दा मामिलामा हुनुहुन्छ भने शुभ खबर मिल्न सक्ने दिन हो। प्रतिस्पर्धीहरूले हार खानेछन्। आजको दिनमा पारिवारिक जीवनमा सुख शान्ति मिल्न सक्ने समय हो। आफूले पनि राम्रो वातावरण क्रिएट गर्नुहोस्। तपाईको प्रेमीबाट साथ सहयोगले कठिनाइहरू बिर्सिन सक्ने समय पनि रहेको छ। शिक्षार्थी वर्गहरूका लागि अध्ययन पक्ष सबल बन्नेछ भने स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 6, शुभ रङ ध्वासी, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान, ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आज दिन समय मध्यम लाभदायी रहेको छ। अवसरहरूमा अगाडि बढ्दा अवसरहरूको सही पहिचान गरेर बढ्नुपर्ने समय छ भने अध्ययन अध्यापनको क्षेत्र, बौद्धिक क्षेत्रहरूमा तपाईँ अग्रसर हुन सक्ने दिन पनि रहेको छ। आज तपाईको राम्रो मान्छेको सङ्गत बढ्न सक्ने, काम कार्यको पक्षमा सहकर्मीहरूबाट साथ सहयोग जुट्न सक्ने समय रहेको छ। तर कुनै पनि पुराना घटनाहरूले तपाईको मनलाई थोरै विचलित भने गराउन सक्छ। त्यो कुरामा तपाईले धैर्यता अपनाएर आत्मविश्वासका साथ अगाडि बढ्नुपर्ने समय पनि रहेको छ, किनभने कृष्ण पक्षको चन्द्रमा हो। आज तपाईको मेहनतले केही राम्रो स्थानहरू दिलाउन सक्ने समय रहेको छ। तपाई आफैमा तेज कार्य पनि रहनेछ भने आज सफलता हासिल गर्न समयसँगै आफ्नो विचारधारणाहरूलाई परिवर्तन गर्दै बढ्नुहोला। आज तपाईको बन्द व्यापार व्यवसायको क्षेत्रमा सकारात्मक नै देखिन्छ। आय इन्कम पक्ष राम्रो हुन सक्ने, नयाँ लगानीका लागि थोरै सोच विचार गर्नुहोला। आज सबैबाट साथ सहयोग मिल्न सक्ने पारिवारिक जीवनमा पनि देखिन्छ। सन्तानसँग केही खुसी महसुस गर्न सक्ने समय हो। प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द उठाउन सक्ने समय छ। शिक्षार्थी वर्ग हुनुहुन्छ भने आज केही नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। रचनात्मक कार्यहरूमा तपाईँ अग्रसर हुने अवसर जुट्नेछ भने आज रमाइलो गर्ने क्रममा वा कुनै पनि घरासी कुरामा सामान्य खर्च होला कि त्यो कुरामा ध्यान दिनुहोस्। आज स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यको क्षेत्रमा कार्य जिम्मेवारीहरू बढ्न सक्ने, केही तनावहरू आउन सक्ने समय रहेको छ। यसले गर्दा शरीरमा एक प्रकारको चिडचिडापन हुन सक्छ, किनभने कार्यहरू नसकिने हो कि अधुरै पो रहने हो कि यो कुराले तपाईँलाई केही दबाब दिन सक्ने समय पनि हो। र पनि श्रमिक वर्गहरूका लागि तपाईँले कार्य योजनालाई सीमित बनाएर बढ्नुहुन्छ भने परिश्रम अनुसार उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। आज काम कार्यको पक्षमा वा व्यावसायिक कुराहरूमा कुनै पनि कुरामा हतारमा निर्णय नलिनुहोला, किनभने हतारमा निर्णय लिँदा गलत पनि भइदिन सक्छ। अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्छ। त्यो कुरामा सजग रहनुपर्ने दिन पनि रहेको छ। आज विगतका केही उद्यमबाट प्राप्त सफलताले आत्मविश्वास केही रहन सक्ने दिन पनि हो। शत्रु पक्षबाट तपाईँले सजग रहनुपर्नेछ। आफ्नो गन्तव्यमा अग्रसर हुनुपर्ने समय छ भने व्यापार व्यवसायको क्षेत्रमा तपाईँका लागि कारोबार ऋण लेनदेनको कुरामा ध्यान दिनुहोस्। आय इन्कम मध्यम हुँदै बढ्न सक्ने समय हो भने गएको धन फिर्ता नहुन सक्छ, यो कुरामा ध्यान दिनुहोस्। प्रेम जीवनमा क्रमशः सुधार आउन सक्ने समय रहेको छ। पारिवारिक जीवनमा केही अशान्तिपूर्ण वातावरण भए तापनि साँझको समयबाट केही सुधार हुँदै जान सक्ने समय पनि हो। अध्ययनमा स्थिरतामा कमी आउन सक्छ, थोरै ध्यान दिनुहोस्। तपाईँको मेहनत गर्दा मेहनत खेर नजान सक्छ। आजको दिनमा पढाइमा पनि लगनशील भएर बढ्नुहोला। आज मानसिक पीडा सामान्य मात्रामा हुन सक्छ। योगा व्यायाम गर्नु। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम गृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि तपाईको हिम्मत, साहस, जोस, जागर, पराक्रम बढ्न सक्ने समय रहेको छ। यसको सही सदुपयोगले कार्यक्षेत्र सबल रहन सक्ने दिन हो। आज मेहनत र भाग्यले केही साथ दिन सक्ने समय रहेको छ। कार्य जीवन उच्च रहन सक्छ। श्रमको मूल्याङ्कन हुन सक्ने दिन हो। आज इष्टमित्र र सहकर्मीहरूबाट साथ सहयोग जुट्न सक्ने, काम कार्य लिएर केही भौतिक योजनाहरू बनाउन सक्ने समय पनि रहेको छ। आज सहयोगीबाट साथ दिनाले केही चिताएअनुसारका कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। आज मनले खाएको राम्रो मान्छेबाट साथ सहयोग प्राप्त गर्न सक्ने, निकटपन बढ्न सक्ने समय पनि रहेको छ। आज कृषि पशुधनको क्षेत्रमा केही राम्रो नै हुन सक्ने दिन हो। राजनीति सामाजिक पक्ष सकारात्मक रहनेछ। मन प्रस्फुलित रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा आर्थिक आयको स्रोतहरू बढ्न सक्ने समय रहेको छ। तपाईले आज आध्यात्मिक आस्था कायम गर्नुपर्ने समय रहेको छ। थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। आज गरेका सही कार्य र निर्णयहरूले तपाईको जीवनमा परिवर्तन ल्याउन सक्ने समय पनि रहेको छ। आज पारिवारिक सम्बन्धमा हेर्दा तपाईहरू बीच व्यवहारिक पक्षमा सुधार आउन सक्ने समय रहेको छ। पढाइमा विद्यार्थी वर्गहरूका लागि लगनशीलतापन बढ्न सक्ने समय हो। आज तपाईको प्रेम र वैवाहिक जीवनका कुराहरू सुन्दर लाग्न सक्छन्। आत्मीयतापन बढ्न सक्छ। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क आजका लागि 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आज दिन र समय सामान्य लाभदायी नै रहनेछ। श्रमिक वर्गहरूका लागि आफ्नो काम गरेर अरूलाई प्रभावित पार्न सक्ने समय त हो, तर थोरै बोलीमा कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। किनभने कृष्ण पक्षको चन्द्रमा हो, बोलीले गर्दा काम बिग्रिन सक्छ कि त्यो कुरामा सजग रहनुहोस्। आज तपाईँका रोकिएका काम कार्यहरू अगाडि बढ्न सक्ने समय रहेको छ भने कामको लेखाजोखा हुन सक्छ। आजको दिनमा तपाईँका योजनाहरू सफलताको गतिमा अगाडि बढ्न सक्ने समय पनि हो। आज केही राम्रा मान्छेहरूसँग निकटपन बढ्न सक्ने समय रहेको छ। ती मान्छेहरूसँग राम्रो व्यवहार गर्नुहोस्। आज काम कार्यका दृष्टिले तपाईँका लागि मध्यम फलदायी समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा ऋण लेनदेनको कुरामा तपाईँले विशेष सजग रहनुपर्नेछ। आज लगानी गर्ने कुरामा धेरै सोच विचार गर्नुपर्ने समय रहेको छ, तर गर्दै आएको व्यावसायिक पक्षबाट आय आम्दानी पक्ष भने सकारात्मक रहनेछ। आफन्त, परिवार, कुल कुटुम्बसँगको सम्बन्धहरूमा सुधारपनको महसुस गर्न सक्ने समय पनि रहेको छ भने आज अरूप्रति नकारात्मक सोच नल्याउनुहोला। सद आचरणले आत्मविश्वास बढाउनुहोला। आज प्रेम र वैवाहिक जीवनमा सम्बन्धमा खुसी प्राप्त गर्न सक्ने समय पनि रहेको छ। गृहिणी वर्गहरूका लागि सामान्य खट्नुपर्ने दिन भए तापनि पारिवारिक साथले खुसी प्राप्त गर्न सक्ने समय हो। तपाईको आफ्नो मायामा जीवनका कठिनाइहरू बिर्सिन सक्ने, अध्ययनमा सुधार, स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आज दिन राम्रो नै देखिन्छ। तपाईका अपुरा अधुरा कामहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। श्रमिक वर्ग हुनुहुन्छ भने मानसिक तनावमा केही कमी आउन सक्ने, काम कार्यमा इच्छा शक्ति बढ्न सक्ने दिन पनि हो। आज केही राम्रा कामहरू बन्नाले केही प्रशंसकहरू बढ्न सक्ने समय पनि रहेको छ। काम कार्यको पक्षमा आज आफूभन्दा ठूला व्यक्तिहरूबाट साथ सहयोग लिएर अगाडि बढ्नु राम्रो हुने।
छ। आज भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने समय रहेको छ भने आज वैदेशिक क्षेत्रका काम कार्यहरू सामान्य रहनेछन्। आज सामाजिक जीवनमा अगाडि बढ्न सक्ने, सामाजिक कार्यहरूलाई समापन गर्न सक्ने समय पनि हो भने आज धार्मिक कार्यहरूमा तपाईँ हुनुहुन्छ भने प्रगति र सम्मानको योग पनि रहेको छ। काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक हो। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आर्थिक लगानीका लागि दिन राम्रो नै देखिन्छ। कारोबारहरू मिलाउनका लागि दिन राम्रो हो भने आज गरेको लगानीहरूबाट पनि केही प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँको पारिवारिक जीवनमा आफन्तसँग नजिक हुने अवसर प्राप्त हुनेछ। मिठो मिष्ठान्न भोजनको योग पनि रहेको दिन हो। आज तपाईँको प्रेम सम्बन्धमा निकटपन घुमफिर हुन सक्ने समय पनि हो। शिक्षार्थी वर्गहरूका लागि ज्ञान कलाले आफ्नो व्यक्तित्वलाई निखार गर्न सक्ने समय छ। जीवनशैली केही मनोरञ्जनात्मक पनि बन्न सक्छ। आज धेरै अपच खानेकुराहरूमा सामान्य ध्यान दिनुहोला। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आज तपाईँका काम कार्यको पक्षमा मेहनत गर्दा मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। सामान्य बाधा अडचनहरू नहोला भन्न सकिन्न, तर धैर्य लगनशील भएर अगाडि बढ्नुहुन्छ भने प्रतिफल प्राप्त गर्न सक्ने समय हो। तर काम कार्यको पक्षमा नराम्रो सङ्गत नगर्नुहोला, त्यो कुराले केही हानि पुग्न सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। आज मानसिक रूपमा थोरै अस्थिर हुन सक्ने समय हो। धैर्यता तपाईँभित्र हुनुपर्नेछ। सफलताका लागि धैर्यताका साथ अगाडि बढ्नुहोला। आज तपाईँको नयाँ ठुलो योजनाहरू छन् भने आफूभन्दा राम्रा व्यक्तित्वहरूबाट सल्लाह सुझाव लिएर अगाडि बढ्नु राम्रो हुनेछ भने नैराश्य भाव मनमा थोरै रहन सक्छ। यसै डर त्रास पनि केही हुन सक्छ, त्यो कुरामा सजग रहनुहोस्। अरूको विश्वास गर्दा धोका हुन सक्छ। आज तपाईँले विश्वासयोग्य मान्छेको मात्र साथ लिएर बढ्ने कोसिस गर्नुहोला। व्यापार व्यवसायको क्षेत्र मध्यम रहनेछ आय इन्कममा, तर नयाँ लगानीका लागि धेरै सोच विचार गर्नुपर्ने दिन हो भने कारोबार ऋण लेनदेनमा विशेष ध्यान दिनुपर्नेछ। इन्कम केही राम्रो हुन सक्ने भए पनि खर्च बढ्न सक्ने समय हो। आज पारिवारिक जीवनमा एकअर्कामा केही अबुझपन सामान्य रूपमा रहन सक्छ, मनोभावना बुझेर बढ्नुहोस्। प्रेम जीवनमा दुःख हट हुन सक्ने समय हो। शिक्षा क्षेत्र केही कमजोर बनिदिन सक्छ। कुनै पनि सवारी साधनहरू चलाउँदै हुनुहुन्छ भने तपाईँले थोरै सावधानी होसियारी रहेर बढ्नुपर्ने समय रहेको छ। आजको दिन तपाईँका लागि मध्यम फलदायी बन्ने हो। आजको लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज काम कार्यको वातावरणमा सहजपनको महसुस गर्न सक्ने समय रहेको छ। रोकिएका कामहरूलाई सम्पादन गर्न दिन राम्रो हो। आज न्यून श्रमबाट केही लाभ लिन सक्ने समय रहेको छ। आज मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्र पनि सकारात्मक नै देखिन्छ। आज सामाजिक कार्यहरूमा अगाडि बढ्न सक्ने दिन पनि हो भने साथीभाइबाट काम कार्यको पक्षमा साथ सहयोग जुट्न सक्ने समय रहेको छ। आज कुनै पनि नयाँ कार्यको थालनी गर्न सक्ने समय पनि देखिन्छ। काम कार्यका दृष्टिले तपाईँका लागि फलदायी समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा आज लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो छ। तात्कालिक फाइदाका लागि कुनै पनि तत्कालको जटिल कदम चाल्नु पूर्व थोरै आफूभन्दा ठुला व्यक्तिबाट राय सुझाव लिनु राम्रो हुनेछ। सोच विचार गरेर बढ्नुहोला। आज तपाईँको आय आर्जन पक्ष सकारात्मक रहनेछ। काम कार्यका लागि भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने समय छ। पारिवारिक जीवनमा आज तपाईँको एकअर्काप्रति सौहार्दपूर्ण वातावरण बन्न सक्छ, साथ सहयोग मिल्न सक्छ। यसको लाभ लिएर बढ्नुहोस्। तपाईँको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुहोला। प्रेम र वैवाहिक सम्बन्धका लागि समय छुट्याएर अगाडि बढ्नु राम्रो हुनेछ। अध्ययनमा सुधार आउन सक्ने राम्रो नै देखिन्छ भने स्वास्थ्य खानपानले गर्दा स्वास्थ्य पक्ष आज सामान्य रहन सक्ने दिन हो। समग्रमा तपाईँका लागि दिन फलदायी नै रहेको छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री हरि।